म भनिला अरे, यो चाहिँ के अरे?
भेनिला अरे।
भेनिला। हाम्रो लु भाइकै लागि, हाम्रो लु भाइकै लागि। भाइ कडा छ है, दामी दामी, टेस्टी टेस्टी लु।
आपका ध्यान किधर है? पुचका वाला इधर है। एक बार खाएंगे, बार बार आएंगे। Very very tasty. आइए आइए, पानीपुरी, आलु चिरा, दही पुचका। दामी छ, दामी छ न?
यहाँ माथि वेस्ट पोइन्टको यस्तो दामी देखिदिएको रहेछ। अझ माथि माथि पनि कन्स्ट्रक्ट चल्दै रहेछ हो यहाँतिर। Welcome back to another vlog. आजको भ्लग पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अन्त माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस्, किनभने तपाईँहरूलाई चाहिँ नयाँ नयाँ भ्लग्सहरूको नोटिफिकेसन मिल्छ हो। सो आज चाहिँ म कहाँ जाँदैछु भने गाइस, गान्तोक जाँदैछु हो। अन्त गान्तोक जानुपर्ने। सो आजको हाम्रो एकदम यहाँनिर लग्जरी कार छ हो। सो यसमा जानुपर्ने हुन्छ गाइस। आज रानीलाई नलिई होइन, किनभने रानी चाहिँ म लाँदिनँ, त्यसले गर्दाखेरि आज चाहिँ यसमा जानुपर्ने हुन्छ गाइस। हामी चाहिँ अहिले भने चाहिँ हामी चाहिँ हिँडी पनि सक्यो हो। अन्त चाहिँ यहाँनिर हाम्रो भाइ छ हो, एकदम केमा चिल मारिरहेको छ हौ।
यो के भन्छ यो?
प्रेडिक्टर खाइदिरहेको छ गाइस हो। आज हामी चाहिँ एकदम राजधानीतिर लाग्दै गरेको होइन। फाइनली अहिले चाहिँ हामी हो जोरथाङ पनि आइपुगिसक्यो। गरम चाहिँ हेब्बी रहेछ हो। अन्त चाहिँ अब त्यही माथि कालो भेस्ट होइन, एकदम पाकिरहेको छ गाइस। तर पनि होइन, अब जाँदै गरेको। गाडी एक्सिडेन्ट भएको रहेछ हो, ऊ पल्लोपट्टिबाट जानिरहेको छ हो।
कस्तो चाहिँ कुद्छ यस्तो जग्गामा नि?
डरलाग्दो लडेको रहेछ है, यहाँदेखि मुनि झरेको रहेछ गाइस गाडी चाहिँ। गाइस, यहाँ हेर्नु न, ऊ परेको सिन चाहिँ एकदम दामी देखिरहेको छ होइन, सनसेटहरू। अन्त चाहिँ गाइस, अम्बो, यो चाहिँ पुलिस थाना रहेछ, शारदा थाना गाइस, गान्तोकको हो। आइपुगेको थियो खास चाहिँ। अन्त तर यहाँनिर चाहिँ खाना खानुको लागि है पार्किङ खोज्दा खोज्दा पनि गाडी पार्किङ गर्ने पाउन हो, ठाउँै नपाएर चाहिँ अब चाहिँ हामी फर्किँदैछ। भाइ, भोक लाग्यो तँलाई?
भोक लाग्यो नि त।
भोक चाहिँ यस्तो हेभी लागिरहेको छ, बिहानदेखि खाना नखाएको अहिले।
पानी यसको भरमा छ।
अब के गर्नु? पानीको भरमा मात्रै हिँडाइछ गाइस चाहिँ। पानी पनि यति पुगिसक्यो हो। यहाँनिर पार्किङ पाएको भए पनि त खानासाना खानुपर्ने, अब छैन, अहिले पायो भने खानुपर्छ गाइस। हामीले चाहिँ पार्किङ पनि पाइसकिसक्यो हो, अब चाहिँ यहाँ राखिरहेको छ। अन्त अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि खाना खान जानुपर्ने हुन्छ हो। बिहानदेखि भोकै गाइस हो, कामले गर्दाखेरि। अन्त चाहिँ बल्लले पायो। ल अब खाना खानुपट्टि लागौँ गाइस। यहाँ हेर्नुहोस् न, गान्तोकको जाम चाहिँ यस्तो बेसी छ होइन। हामीले चाहिँ उँधो आउनेमा चाहिँ अहिले चाहिँ टक्कै राख्नु मात्रै पायो गाडी। गाडीलाई यतापट्टि सेपेको छ होइन। अब चाहिँ खाना खानु जानुपर्ने हुन्छ यहाँ माथिल्लोपट्टितिर गाइस। यहाँ माथि वेस्ट पोइन्टको यस्तो दामी देखिदिएको रहेछ। अझ माथि माथि पनि कन्स्ट्रक्ट चल्दै रहेछ हो यहाँतिर। भाइ, उयो माथि हेर्दै यो कस्तो दामी है वेस्ट पोइन्ट, दामी लाग्यो गाइस यो जग्गा चाहिँ एकदम। यहाँनिर फेरि सानो यस्तो रहेछ, एकदम दामी खालको हो। जाउँ अहिले चाहिँ अब हामी खाना खानु जाँदै गरेको, भोक लाग्यो पुरा, मन त्यही सेम भइदिइरहेको छ। ऊ यहाँ हेर्नु है, मान्छेहरू नाचिरहेको छ आफूलाई भोकले है, कस्तो भइरहेको छ गाइस, यहाँ माथि नाचिरहेको छ। अब चाहिँ बल्ल बल्ल होटेल आइपुगिसकेको अवस्था होइन। भुँडीमा चाहिँ आम्मामा एकदम मुसा कुदेको जस्तो भइदिइरहेको थियो होइन, भोकले गर्दा गाइस। बिहान हिँडेको होइन, अहिले मात्रै आइपुग्दैछ। फाइनली मेरो काम पनि सकिसक्यो होइन, अनि अफिसमा आएको थिएँ नि त, त्यसले गर्दाखेरि। ल अब खाना खानुपर्छ अनि भेट्नुपर्छ है त गाइस। गाइस, फाइनली यहाँनिर खाना पनि आइसकिसक्यो हो। यहाँ चाहिँ अचारहरू रहेछ यत्रो बेसी, यहाँ भाइको लागि। रेडी अब?
अब रेडी छ।
ल गाइस, खानुपर्ने हुन्छ हो। चिकन छ होइन यहाँनिर, एकदम प्योर छ खाना चाहिँ, देख्न सक्नुहुन्छ गाइस हो, प्योर छ, यो खानुपर्ने हुन्छ अब। भर्खर खाना खाएर पनि अहिले चाहिँ एमजी मार्ग आइपुगिसक्यो हो। आम्मा, मान्छेको भिड चाहिँ यस्तो बेसी रहेछ कि गाइस, के भन्नु होइन। तपाईँहरूलाई आज चाहिँ मान्छेको भिड देखाइदिन्छु, क्राउड कति रहेछ एमजी मार्गमा। एमजी मार्गमा घुमेर कस्तो लाग्दैछ हौ?
कस्तो पनि लागेको लाग्छ भर्खर खाना।
ओह, यहाँतिर अब चाहिँ होइन मजाले यहाँतिर घुम्नुपर्ने हुन्छ गाइस हो। यहाँ त नआएको निकै भएर कस्तो भइसकेछ है। मान्छेको भिड चाहिँ हेर्नु न गाइस, यस्तो बेसी छ हो। यहाँ हेर्नु न, यो माने जस्तो प्रकारले दामी बनाइदिएको रहेछ होइन, यस्तो लाइन प्रकारले यस्तै दामी गाइस। यहाँ हेर्नु न, पेन्ट दामी गरेको रहेछ यहाँ हेर्नुहोस्, फुल बनाएर है, I love Gangtok यस्तो दामी लेखिदिएको रहेछ भाइ। यो त भर्खर भर्खर बनाएको होला नि, अन्त त यो दामी बनाएको रहेछ जे होस् गाइस। यहाँ माथि बी पनि बसिरहेको छ हो, एकदम दामी बनाएछ। आज भिडभाड के साह्रो है?
त्यही त पुरै भिडभाड यो टाइम।
यति यो टाइममा
अब चाहिँ हामी निस्किसकेको जाउँ है भाइ।
अब लाग्यो।
हामी चाहिँ यतापट्टिबाट लाल बजारबाट निस्किन्छ होला गाइस होइन, त्यसले गर्दाखेरि यहाँबाट जाउँ भनेर सोचिरहेको हो। यहाँ उँधोको हेर्नु, यहाँ प्रेमितहरूले पनि यहीँ कहाँ काम गरेको नि गाइस। पेन्थोलोन्स यहाँ होइन, ऊ पल्लोपट्टि जस्तो लाग्यो पेन्थोलोन्स चाहिँ हो, पहिला त्यहाँ काम गरेको प्रेमितले पनि। त्यो स्टेट सिङ्गर रहेछ हो। हेलो, ठिकै हुनुहुन्छ? दामी गीत गाउनु हुँदो रहेछ तर है, आइज न सुन्नु, राम्रो लागेन? मलाई 100को नोट दिए त, 100को नोट दिए। सो गाइस यहाँ चाहिँ हो अङ्कलले राम्रो गीत गाइराख्नु भएको छ हो। गाइस अङ्कललाई चाहिँ हो मेरो नामबाट ल।
बैठी है मिलके सब यार अपने, सबके दिलों में अरमान है
जति सक्दो चाहिँ गाइस स्टेट सिङ्गरहरूलाई चाहिँ म चाहिँ है सपोर्ट गर्नु भन्छु, त्यो भएको गाइस।
वो जिंदगी में कल क्या बनेगा, हर एक नजर का सपना है, कोई इंजीनियर का काम करेगा,
दामी हो है, यतिको एजमा गीत गाउनु भएको नि गाइस।
बिजनेस में कोई अपना नाम करेगा, मेरी नजर से देखो तो यारो हर एक चेहरा देखे।
हुन्छ आन्टी, राम्रो गीत गाउनु हुँदो रहेछ हो, मजाको लाग्यो मलाई, तँलाई पनि दामी लाग्यो।
दामी लाग्यो त, दामी।
चाहिँ हामी चाहिँ लाल बजारको है टेरेसमा आइपुगिसकेको छ। यहाँ भाइहरू चाहिँ हल्का यहाँनिर चिसो खाने भन्दैछ, पुरै गरम छ नि त, त्यसले गर्दाखेरि होइन। हेर्नु न यहाँ गान्तोकको भ्यू चाहिँ यस्तो कडा छ कि हेर्नु त, यहाँ माथिको ऊ माथि एउटा त्यो उयो टावर जस्तो के हो भाइ, यो मेरो फोनले त भ्याउँदैन रहेछ। यहाँ माथि एउटा टावर छ यो ऊ माथि त्यो क्लक टावर जस्तै हो। लाल बजारको भ्यू चाहिँ एकदम बबाल छ हेर्नु। मैले यो वेस्ट पोइन्ट देखाएको थिएँ नि, त्यो जग्गा उपल्लोपट्टि यो हो होइन। यहाँ माथि चाहिँ डल्लै उयो बजारहरू छ, एमजी मार्गहरू यहाँ माथिल्लोपट्टि पर्छ गाइस। एकदम गरम चाहिँ हेभी छ, तर गरम लाग्यो तिमीहरूलाई पनि?
गरम भएर चाहिँ हप्पप भइसक्यो नि आम्मामा।
पुरै अब है। हाम्रो यहाँ निमेश भाइले अब एकजना केटी पट्याउने भन्दै थियो, गर्ने कि नपट्याउने? हँ? ल
होइन, म चाहिँ पट्याउँ भनेको कि, तर मलाई अलिकति चलेन कि कुनै राम्रै देखिनँ नि।
एकदम छ है, हुँदैन हुँदैन। ल गाइस, हामी यहाँनिर लाल बजारमै कपडाहरूको दोकानतिर हो। यहाँ हाम्रो भाइलाई पुरा मच्छरले टोकेर मच्छरदानी लाने अरे हो। मच्छरले टोकेर मच्छरदानी लाने।
मच्छरले टोकेर टोकेर राखेको सिङ्गलमा।
खोइ कस्तोमा रहेछ सिङ्गलमा, पुरा मच्छरले टोकेर यहाँतिर पनि रातो भएको रहेछ नि त, त्यही भएर मच्छरदानी लान्छ आज भाइले। अहिले मच्छरदानी आइपुगिसक्यो, अब आरामले सुत्ने भयो हाम्रो भाइ मच्छरले नटोकी।
अब त
निमेश भाइलाई चाहिँ टोकेको छैन मच्छरले?
मलाई त टोकेको छैन नि मच्छरले।
ए हो, नभए त सँगै लाँदा भइहाल्थ्यो दुइटा।
निमेश त मै सल्छु त।
आजदेखि चाहिँ आरामले सुत्ने भयो क्या। हाम्रो यहाँनिर सौदा पनि किनिसक्यो, यति नै थियो, मच्छरदानी मात्रै किन्ने होइन, भइसकिसक्यो।
यता यता यता
त्यो चाहिँ केहरू गर्लफ्रेन्डलाई किनिदिनु भयो भने चाहिँ एकदम दामी छ। निमेश भाइ कहिले गर्लफ्रेन्ड ल्याएर किन्ने हो? यहाँनिर छ रहेछ हो, भरेतिर।
भरे रातितिर लिएर आउनु। हजुर।
ठिक छ ठिक छ। अब यहाँनिर हो पानीपुरी खाने टाइम हुन्छ है।
आएंगे बार बार आएंगे, वेरी वेरी टेस्टी। आइए आइए बेटा, वेरी वेरी टेस्टी पानीपुरी आलू चिड़ा।
दामी दामी टेस्टी टेस्टी। लु
आपका ध्यान किधर है? पुचका वाला इधर है। एक बार खाएंगे बार बार आएंगे, वेरी वेरी टेस्टी।
लु गाइस पानीपुरी खाने भने
मिठो खाने छिटो आउनुहोस्, भेरी भेरी टेस्टी पानीपुरी आलु चिड़ा।
अलिक दामी दामी भनिदिनु पऱ्यो त्यस्तै। लु
दामी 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 मिठो खाए छिटो आउनुहोस्, भेरी भेरी टेस्टी पानीपुरी आलु चिड़ा। एक बार खाएंगे बार बार आएंगे।
दामी रहेछ निमेश भाइ। लु भाइ खाएर देखाइदियो त।
कैसा था भाइ? दामी मिठो छ, मिठो मिठो खाए छिटो छिटो आउनुहोस्, भेरी भेरी टेस्टी।
खै लु लु गाइस
आइए आइए पानीपुरी आलु चिड़ा दही पुचका।
दामी छ,
दामी छ न? मैं दामी छ, मेरो पानीपुरी भी दामी छ,
अनि
दामी दामी।
Very very tasty.
मेरोमा यहीँ बेसी भयो, उता हालिदिनु नि।
लु अब चाहिँ लास्ट ल यो।
मिठो खाने छिटो आउनुहोस्, पानीपुरी आलु चिड़ा दही पुचका।
दामी।
लु यहाँनिर आउनु पर्ने रहेछ guys, जहिले पनि यहाँनिर आयो भने चाहिँ एकदम मिठो पाउँदो रहेछ।
दामी छ दामी छ, very very tasty. Thank you, bye bye
Okay bye.
मेरो सामान दिनुहोस् न।
bye bye. सामान।
होइन पानीपुरी खाएर पनि अब फर्किँदै गरेको अवस्था, कहाँ जानुपर्ने हो त्यस्तो त याद छैन हो। अब ऊ भाइहरूले भन्छ कता जानुपर्ने हो नि चाहिँ हेर्नुपर्छ है।
अब हेरौँ। हजुर,
पानीपुरी तर एकदम दामी प्रकारले खाइयो गाइस, मिठो पनि पायो, मजा लाग्यो खानु।
त्यो पनि थियो, मजाले पनि थियो खानु।
त्यही त, हाम्रो भाइहरूले यहाँ टेडी छान्दैछ हो। यो पनि दामी रहेछ हो, यो पनि राम्रो रहेछ। भाइले चाहिँ यो मन पराइसकेको छ। लाने हो भाइ?
उसले लाने अरे।
निमेश भाइ लाने हो?
लाने हो नि।
लु मिलाइदिनु नि लु त।
24 दिइहाल्नु बस।
भरे निन्द्रा लाग्ने भने फेरि।
तर टेडी चाहिँ दामी दामी रहेछ गाइस। यहाँ प्याकिङ भइसक्यो। अब कतिमा लगेको होइन?
लगेको 21मा।
21मा। लु ठुलो छ गाइस हो, एकदम ठुलो साइज रहेछ हो। लु दिइहाल्नु न 21मा।
23 गरिदियो बस, सब तपाईँको बात राख्नु, सबै कुरा नकाट्नु।
21 ठिकै हो।
दिइहालेको।
लु मिलाउ न हो।
21, 21, 21।
प्याकिङ हुँदैछ गाइस अब यहाँ टेडी ठुलो।
यो चाहिँ अब यसलाई लगेर अब सुताउनु पर्ने छ।
दामी हुन्छ है।
दामी हुन्छ नि, राति एक्लै भएको बेलामा।
साथी हुन्छ। हाम्रो दामु यहाँ मिलिसक्यो, प्याकिङ भइसक्यो हो।
किनेको देखाइदिनु।
यहाँ हो। लु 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 लु, ब्राङ्गै हालिदिउ त।
अनिल रोय ए विश्वनाथ गर्दै। ए।
200, 2000 हाल्नु।
2100, 2100।
लु हालिदिइसक्यो अब।
हालिदिइसक्यो लु।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
धेरै धेरै।
यता हेर त एकपल्ट। लु धन्यवाद तपाईँलाई ल।
लु हात हलाइदिनु न यो।
होइन, खुसी लाग्यो अब हो, मिलिहाल्यो त, दाम पनि मिल्यो तपाईँको पनि हो, हाम्रो काम पनि मिल्यो।
मान्छे पनि देखाइदिनु।
यता ऊ भाइले किनिहाल्यो फेरि हो। हाम्रो त दाम पनि कडा हो, काम पनि कडा हो फेरि। लु बोकेर हिँड्नु मात्रै छ।
लु हाम्रो बोकेर हिँड्ने चाहिँ।
लु यताबाट बोकेर एउटा एकपल्ट हिँड त, यो यस्तो यस्तो प्रकारले बोकेर हिँड न। लु हिँड त। लु टेडी बोकेर हिँडिसक्यो गाइस हाम्रो। लु ठिक छ, दामी दामी दामी, रेडी भइसक्यो गाइस। हिँड्ने मान्छे ऊ मजाले हिँडिरहेको छ हो, बोका यता कडा छ तर। क्रिमो भनिला अरे, यो चाहिँ के अरे?
भेनिला अरे।
भेनिला।
भेनिला रहेछ।
हाम्रो लु भाइकै लागि।
भेनिला रहेछ।
हाम्रो लु भाइकै लागि। भाइ कडा छ है, दामी दामी दामी। लु आइसक्रिम खाँदै हिँड लु। निमेश भाइ चाहिँ कडा छ तर एकदम खतरा।
एक्सपिरियन्स हो पहिलादेखिको।
टप लाग्यो तँलाई। अब भने चाहिँ अहिले चाहिँ हामी फर्किनु पर्ने हुन्छ हो। अब चाहिँ रुमहरूतिर जानुपर्ने हुन्छ होइन, अब गएर रेस्ट गर्नुपर्छ गाइस। ल अब एकैचोटि तल गएर भेटौँ गाइस। कसको लागि अरे निमेश?
आमाको लागि।
आमाको लागि हो। लु बधाई छ तिमीलाई, यहाँसम्म ल्याइ पुऱ्यायो होइन। खै तिम्रो फुन्चोको चाहिँ नयाँ उयो सेटअप गर्नुपर्ने छ, मच्छरदानी हो, यो सेटअप गर्नुपर्छ। ल गाइस, अहिले चाहिँ हामी रुम आइपुगिसक्यो हो। आजको चाहिँ होइन सबै कुरा भइसकिसकेर पनि, कामसाम पनि भइसकेर पनि आइपुगिसक्यो होइन रुममा। अब चाहिँ रेस्ट गर्नुपर्छ। ल यो भ्लगलाई पनि यहीँपट्टि राख्नुपर्छ हो। नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Stay tuned, stay happy, see you soon in the next vlog. So bye bye guys.